पिठो चाहिँ यस्तो यस्तो बनाएँ मैले। यत्तिको भएपछि अब म हाल्न सुरु गर्छु। अब यति सेल बनाएँ मैले, पिठो बाँकी नै राख्छु मैले। अब यहाँ टाइम मलाई पुगेन, भ्याउने भएन, खाना नि बनाउनु छ। ल खाना सुरु भयो।
खाना चाहिँ लास्टै मिठो पकाउनु भएको छ, एकदम मिठो।
आफैले पकायो, कस्तो मिठो भयो।
मिठो पनि के नहोस् त अनि।
बिरयानी। नमस्ते यहाँहरू सबैजनालाई, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा मेरो खानपान छ। खानपान यसो दुई परिवार बसेर चाहिँ खानेकुरा यसो मिलाएर खाउँ न, अलि नयाँ नौलो भन्ने तरिकाले चाहिँ यहाँ म सुरु गर्दैछु। खानपानको चाहिँ यहाँ तयारी हुँदैछ। मैले चाहिँ सेलबाटै सुरु गर्छु, पहिला सेल पकाएर अनि त्यसपछि म अरू बनाउँछु। हेर्दै जानुहोला कस्तो लाग्छ हजुरहरूलाई। सेलको पिठो मैले मुछेर राखिसकेको छु। हिजै मैले चाहिँ यसलाई भिजाइदिएर, हिजो भिजाएर राखेँ सबै कुरा, यसमा हाल्ने जति सबै कुरा राखेर चाहिँ मैले हिजै भिजाइदिएको छु। यस्तो छ पिठो, यत्तिको बनाएको छु। अब यसमा अलिकति पानी हालेर मिलाउनु पर्ने हुन्छ यसलाई। र मैले उता तेल बसाइसकेको छु। हेर्दै जानु होला कस्तो लाग्छ। अरू बाँकी म सबै भिडियोमा देखाउने छु। चाहिँ यस्तो यस्तो बनाएँ मैले। यत्तिको भएपछि अब म हाल्न सुरु गर्छु। अब सेल कस्तो हुन्छ भएपछि म देखाउँछु। यहाँ तेल तात्दैछ। मैले चाहिँ यो ठुलो भाँडाबाट, यसबाट मलाई हाल्न एकदम अप्ठ्यारो लाग्छ, अनि मैले यो सानो भाँडामा योबाट अनि यसरी उचाल्दै सट्ट हाल्दै गर्छु। मलाई चाहिँ यस्तो यो भाँडामा राखेर हाल्न सजिलो लाग्छ। अब यति सेल बनाएँ मैले, पिठो बाँकी नै राख्छु मैले। अब यहाँ टाइम मलाई पुगेन, भ्याउने भएन, खाना नि बनाउनु छ। त्यो भएर मैले यति यहाँ यति बनाएर राखेँ। यति पिठो म बाँकी राख्छु, यी छोपेर राखिदिन्छु। चिकन फ्राई पनि गरिसकेँ मैले, यत्तिको भएको छ। ल ल यहाँ म प्याज उ गरेर भुटेर खसीको मासुलाई तयारी पार्दैछु। चिकन चाहिँ मैले अलरेडी पुरै तयार पारेर त्यहाँ राखिसकेँ। यहाँ दाल बसाउँदैछु। काँक्रो आलुको अचारको लागि म झान्दैछु यहाँ। खुर्सानी हाल्दा चाहिँ अलिक भाग्नुपर्ने स्थिति आउँछ। पोलिन्छ हात, भाग्नै पर्यो। मासु पनि यहाँ पुरा तयारी भयो। अब यो अचार पनि मैले यहाँ राखिसकेँ।
उसले घर उसको घर छ भने होइन, उसको आफ्नो चाहिँ छैन।
म कान्छु त पुरै रिमोट छ त पुरै, के हो रिमोट कन्ट्रोल कति खाने भने रिमोट कन्ट्रोलमा हो क्या।
मासु त यो त उनी भएछ नि काली।
ल खाना सुरु भयो।
खाना चाहिँ लास्टै मिठो पकाउनु भएको छ, एकदम मिठो।
दिदीको मुख मिठो
होइन, खाना नै असाध्यै मिठो, हात मिठो।
भाउजूले त्यति भन्नुभयो, कस्तो खुसी।
मैले यस्तो मिठो भएर मासु खाएँ आज।
यहाँ हाम्रो छोरोले बहिनीको हात दिदीको मुख होइन।
छोराको कपाल चाहिँ मन पऱ्यो मलाई असाध्यै। दामी हो, भेराइटी भेराइटी बनेछ।
एक ग्रुप यता, एक ग्रुप मेरा तिनवटा छोराछोरी यता छन्।
ढिलो भएर पनि हो, खाना देखाउनु भयो।
यी कान्छो छोरो यता, अन्त छोरी यता।
आज त्यस्तो
आफैले पकायो कस्तो मिठो भयो।
मिठो पनि के नकस्तो अनि यत्रो खाएपछि।
खाएपछि झ्याप्पै खाने होइन दिदी, थोर खाएर के गर्नु। आयो आयो छोरीले बनाएको पेडा आयो, स्पेसल को को खाने हो है, आयो हो।
बाजेको पेडा
यसले त
खतरा भयो होला कटिङ चाहिँ।
कस्तो राम्रोसँग भयो, त्यो त हात देखेर डर लाग्छ मलाई अस्तिको देखेर।
मिठो चारो छ।
ए मिठो मिठो।
चारवटाको ठ्याक्क यत्रो यत्रो बनायो हुन्छ नि।
किन?
ल बिन्स पनि पाक्यो है यहीँ। यो बिरयानीको मसला हो। अब यसमा ठिक्क यो कुटेर राखेको प्याज राख्ने।
यसमा पछि राख्नुपर्छ यसलाई, यति मात्रै राख्ने यसमा।
हानिसकेको थियो मैले।
त्यसपछि चट्ट त्यसलाई मैले म्यारिनेट गरेर राखिसकेको थिएँ। त्यसपछि मसला मजाले पकाएर बल्ल यो चिकन राख्दैछु। चिकन बिरयानी बनाउँदैछु। बिरयानी राम्रो भएछ। ल अब बिरयानी खानुपर्छ, बिरयानी सुरु गर्नु पर्यो।
जुस नखाने? जुस नै।
हाम्रो बिरयानी तयार भयो। बेलुकाको खानाको लागि चाहिँ हामीले चिकन बिरयानी बनाएको थियौँ। त्यसमा चाहिँ अब 5जना चाहिँ उतातिर खाँदै हुनुहुन्छ, 3जनाको लागि चाहिँ यहाँ छ। अब हामी पनि सुरु गर्छौँ। ल आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छौँ। अब हजुरहरूले दिनभरि हेर्नुभयो भिडियो मेरो कस्तो लाग्यो, राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, बाई बाई।